नमस्कार सबैजनालाई। आज म विशेष कुरा लिएर यहाँहरू सामु आएको छु। म यति बेला चाहिँ टेकु प्रहरी कार्यालय माइतीघर मण्डलामा छु। यहाँ म मेरो जाहेरीको विरुद्ध जाहेरीको उसमा के अरे पूरक जाहेरीको उलेर आउँदाखेरि पूरक जाहेरीको सूचनाको हकको लागि उलेर आउँदा धरी सूचनाको उदिनलाई दर्तासम्म गरिएन र दर्तासम्म गरेन र मैले मौखिक रूपमा थाहा पाएअनुसार मलाई भन्नुभयो। र तपाईँहरूले एउटा कुरा जान्नुहुन्छ, आजबाट कार्यालय प्रमुख फेरिने कुरा छ र कार्यालय प्रमुख फेरिँदै गर्दा यहाँ चाहिँ अब ऊ हुन्छ भनेर यहाँको कार्यालय प्रमुख र डिएसपी हरि खतिवडा दुईजना मिलेर चाहिँ मेरो पूरक जाहेरी पनि फेरि पुनः तामेलीमा राख्नको लागि सरकारी वकिलकोमा पुरा दौडधुप गरिरहेको अवस्था छ। यसको बारेमा तपाईँहरू सबैजनाले बोलिदिनु होला, बोल्नको लागि अनुरोध गर्छु र धेरैभन्दा धेरै साथीहरूले सेयर गरेर यो पुर्याइदिनु होला। पूरक जाहेरीको सम्बन्धमा चाहिँ के अरे फेरि तामेलीमा राख्नको लागि यहाँ षड्यन्त्र गरेर सरकारले दम्म गरेर मलाई अन्यायमा पारेर अनुसन्धान नगरेर मैले हालेको जाहेरी उप तामेलीमा राख्न सरकारी वकिल कार्यालय गएको कुरा र खुलासा प्रहरीबाटै मैले मौखिक थाहा पाएको छु। फेरि मेरो मुद्दा चाहिँ तामेलीमा राख्न सरकारी वकिलसम्म पुगिसकेको छ। यहाँ प्रहरी प्रमुख फेरि नलाग्दै गर्दाखेरि यो चलखेल सुरु भएको हो। भोलिबाट चाहिँ नयाँ आउने भएको कारणले हतार हतार गरी प्रहरीले चाहिँ विशेष गरेर बसन्त रजौली सर र हरि खतिवडा जीले चाहिँ हरि खतिवडाले तपाईँको मुद्दा हामी हेर्दैनौँ भनेर मलाई मुखै भन्नुभएको र मैले आज सूचनाको हक प्रयोग गरेर एउटा निवेदन दिएको थिएँ, मेरो मुद्दा के कस्तो भइरहेको छ भनेर। निवेदनसम्म दर्ता लिन मानेन र दर्ता पनि गरिएन, विभिन्न बहाना बनाइयो र दर्ता गरिएन। मौखिक रूपमा मलाई चाहिँ त्यहाँकै एकजना सरले भन्नुभयो, अब जो चाहिँ गोविन्द भण्डारी सर चाहिँ हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई मौखिक रूपमा चाहिँ यो हो म्याडम, हाकिमले त तोक्न लागेसम्म गर्न मिल्दैन भनेर असाध्यै एउटा हुन्छ नि व्यक्ति न्यायप्रति आशा राख्ने व्यक्ति हुनुहुन्छ उहाँ। उहाँले मलाई म्याम यस्तो यस्तो भइरहेछ भनेर भनिसक्दाखेरि मैले कुनै शब्द बोल्न नसकेर म फर्केर आएँ। त्यहाँ कोही पनि छैन। सबै अहिले यति बेला सबैले बुझ्न जरुरी छ, सरकारी वकिल कार्यालयमा मेरो मुद्दा तामेलीमा राख्नको लागि टेकु परिसरले यति धेरै गरिरहेको छ, यसको बारेमा बोल्नुहोस्। कसैलाई उजुरी पर्यो भने छानबिन गर्ने, कसको कनेक्सन के के को माग गर्ने। मैले मेरो जाहेरी अनुसन्धानको माग गर्दा अनुसन्धानसम्म नगरेर फेरि पनि यो सरकारले दम्म देखाएर चाहिँ टेकु परिसरलाई हरेक पद पावर प्रब्लममा पारेर आज सरकारी वकिल कार्यालयमा ल्याएको छ। यो प्रहरी प्रशासन सबैको लागि हुनुपर्छ। कसैलाई चाहिँ अनुसन्धानको माग भनेर लेख्दै गर्दा यो पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, मेरो जाहेरी मैले जघन्य अपराधको जाहेरी दर्ता गराएको थिएँ, 42 दर्ता नम्बर हो, त्यो दर्ता चाहिँ अनुसन्धान हुनु पर्दैन। मेरो जाहेरी चाहिँ अनुसन्धान कहिले गर्ने? उल्टो आज चाहिँ उसमा हाल्नको लागि सरकारी वकिल कार्यालयमा लिएर आएर दौडधुप गरिरहेका छन्। त्यो कारण के हो? प्रहरीले यहाँ पठाइसकेको छ भनेर टेकु परिसरको हाकिम जो परिसरको प्रमुख अहिले चेन्ज हुन लागेको छ, त्यसैले गर्दाखेरि यहाँ दौडधुप गरेर मेरो मुद्दा तामेलीमा हाल्न सरकारी वकिल कार्यालयमा ल्याएको मैले मौखिक कुरा पाएको छु। नमस्ते। हस्, हालेको छ र दौडधुप गरिरहेका छन्। यो कुरा चाहिँ सबैजनालाई बुझ्न जरुरी छ र म नेपाल सरकारलाई नै भन्छु, प्रधानमन्त्रीज्यूलाई नै भन्छु, प्रधानमन्त्रीज्यू तपाईँको सरकार भएको बेलामा यही गर्न हामीलाई अन्याय गर्नको लागि आज तपाईँ प्रधानमन्त्री बन्नुभएको हो। सबैले सेयर गरिदिनु होला साथी हो, सबैजनाले सेयर गरिदिनु होला। यो यति धेरै तानाशाहको सरकार, यति धेरै अन्यायमा पारेको एउटा महिलालाई रुवाएर सडक सडक कुदाएर आज मुद्दा दर्ता गरेर रोएर कराएर बल्ल तल्ल मैले मुद्दा दर्ता गरेँ अदालतको आदेशपछि। आज चाहिँ मुद्दा तामेलीमा राख्नलाई प्रमुख चेन्ज हुन लाएर मुद्दा तामेलीमा राख्नको लागि चाहिँ अति भयो, अति अति भयो, सबैले सेयर गर्नुहोला। मुद्दा तामेलीमा राख्नको लागि यति षड्यन्त्र गरेर आज सरकारी वकिलमा धमाधम ल्याइरहेका छन्। सरकारी वकिलबाट निर्णय भइरहेको छैन।
मलाई लाग्छ म सरकारी वकिल कार्यालय आइपुगेँ ठ्याक्कै साथी हो। अति धेरै गरेँ, अति धेरै। यो म माथिको दमन, म माथिको हो, मेरो अनुसन्धान गर्नु पर्यो। मलाई अनुसन्धानको माग मात्रै गरेको हो मैले। म कहीँ गएर रोएर करम नहुने भइसकेपछि म सोसियल मिडियामा आउन बाध्य भएको हो। म मर्न तयार छु, मेरो एकमुठी सास रहेसम्म म लड्छु। मलाई थाहा छैन साथीहरू, यतिसम्म गरिएको छ, यतिसम्म गरिएको छ, त्यो कल्पना पनि नगर्नु होला। अति धेरै भयो म माथि भएको। म चाहिँ अहिले यति बेला सरकारी वकिल कार्यालय आइपुगेको छु टेकु प्रहरीबाट। यहाँ मेरो मुद्दा तामेलीमा राख्नको लागि दौडधुप गरिएका छन्। किन तल माथि भेट्न म मर्न बाध्य हुनेछु। यो मुद्दा पनि तामेलीमा राख्यो भने मेरो लास यो सरकारले जिम्मा लिनुपर्छ र यो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले लिनुपर्छ मेरो जिम्मा। तपाईँ अपराधीलाई बचाउने काम बन्द गर्नुहोस्। रवि लामिछानेलाई मुद्दा लागेकै भरमा उ गर्नुभएको हो, अनुसन्धान गर्नुभएको हो तपाईँले। यो कुरा दुनियाँ सारा जनतालाई थाहाको छ। दोषी र निर्दोष अदालतले छुट्याउने हो, तपाईँहरूले छुट्याउने होइन। अति गर्नुहोस् मलाई। मैले सप्रमाण दिएको छु, सप्रमाण। आज म अदालतमा आउँदा पनि यस्तो गर्ने, प्रहरी प्रशासनमा मेरो सूचनाको हक लिन जाँदाखेरिसम्म दिएन मलाई। अति भयो, अति म माथि अति गरेको छ। पहिला पनि तामेलीमा हालेर मलाई दुःख दियो, अहिले दर्ता भएको थियो, फेरि तामेलीमा हाल्नलाई अहिले दौडधुप गरिरहेको छ टेकु परिसरको प्रमुख। र यो सरकारले किन हाम्रो चाहिँ मुद्दा छानबिन गर्दैन? छानबिन गर भनेको हामीले, अरू केही भनेको होइन। नमस्ते, नमस्ते बाबु। पुलिसले दुई नसम्म दुःख दिइहाल्यो। सूचनाको हक प्रयोग गरेर निवेदन लिएर गएको, दर्ता नै गर्दैन। अनि उल्टो पो यहाँ लिएर आएर मेरो फाइल भन्यो, अनि फेरि भेट्न आएको अहिले। एकछिन ल, त्यहाँ भेट्छु। भोलिबाट अब के अरे प्रमुख चेन्ज हुने, अनि अहिले नै सिद्ध्याउन लागेका होला नि। नमस्कार सबैजनालाई, मेरो फेसबुक लाइभमा जोडिनुहुने, सेयर गर्नुहुने, लाइक गर्नुहुने, कमेन्ट गर्नुहुने सम्पूर्णमा स्वागत छ। आज मैले अघि पनि भनेको थिएँ र मैले एकैछिनमा लाइभ पनि आएको थिएँ र म 5:30 चाहिँ लाइभ आउँछु भनेर कति साथीहरू जोडिनु भएको छ। सबैजनाले सेयर र मलाई साथ सपोर्ट गर्नुहुनेछ भन्ने लागेको छ मलाई। मैले अघि नै भनिसकेको थिएँ, जति पनि साथीहरू हुनुहुन्छ कृपया तपाईँहरूले मलाई सहयोग गरिदिनु होला। यो मेरो मात्रै होइन, हरेक कार्यालय गएको थिएँ म आज। सबैजनाले सेयर गर्नुहोला। टेकु प्रहरी कार्यालयमा म गएको थिएँ। किन गएको थिएँ भन्दा मेरो मुद्दा चाहिँ तामेलीमा राखेको थियो। जबरजस्ती करणी, भ्रुण हत्या, डाका चोरी मुद्दा चाहिँ मेरो तामेलीमा राखेको थियो। त्यसको उप म उच्च अदालत पाटनमा गएको थिएँ। उच्च अदालत पाटनमा जाँदाखेरि त्यहाँबाट चाहिँ मलाई के भन्नुभयो भने थप प्रमाण रहेको बखत मुद्दा चल्न सक्ने भनेर भएकोले यो रिट निवेदन खारेज गरेको छ भनेर लेखेको थियो। मैले उच्च अदालतको निर्णयलाई सम्मान गर्दै फेरि पुनः त्यो प्रमाणहरू जुटाएर पुनः पूरक जाहेरी लिएर टेकु परिसरमा गएँ। टेकु परिसरमा जाँदाखेरि पहिलो दिन अदालतले भनेपछि हामीले गर्नैपर्छ म्याडम भन्यो। भोलिपल्ट हामीलाई माथिको आदेश आइसक्यो, गर्न मिल्दैन भनेर भन्नुभयो र मैले त्यसको बावजुद पनि मुद्दा दर्ता गरेको थिएँ। मेरो मुद्दा नम्बर रहेको थियो 4200। अब हामी जाने ठाउँ कहीँ पनि रहेन, अब सडकमा हो। सडकमा पनि हामीलाई सुत्न दिँदैनन् यिनीहरूबाट, हामी सुरक्षित छैनौँ, हामीलाई मार्छन् यिनीहरूले। तिनीहरूले मार्न भन्दा म आफै मेरो लागि म आफै आत्महत्या गर्न तयार भएको छु। अब चाहिँ तिनीहरूले यतिसम्म गरेका छन्, छोडिदिनुहोस्।
त्यसको बावजुद आज 2 महिना हुँदासम्म केही गरेन प्रहरीले। अब मेरो मुद्दा के गर्यौ त भनेर म आज टेकु परिषदमा गएँ। टेकु परिषदमा के गएँ भने सूचनाको हक सम्बन्धित दफा लगाएर म सूचनाको दफा लिएर गएँ। लिएर जाँदाखेरि मुद्दा दर्ता गरेन, मेरो त्यो निवेदन दर्ता गरेन र मलाई भन्नुहोस् भन्दा पनि भनेन। नभनेपछि म एकछिन कराएँ, रोएँ। त्यस पछाडि मलाई मौखिक रूपमा के भनियो भने माथिको दबाब छ, ए मुद्दामा प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट छ भनेर भनियो। र त्यो आज होइन अस्ति निर्णय भएको हो। र आज चाहिँ टेकु परिषदको प्रमुख फेरि नै लाग्दै गर्दाखेरि चाहिँ आज मेरो मुद्दा तामेलीमा राख्न सरकारी वकिलकोमा पुर्याइएको छ। यहाँभन्दा पहिला म त्यहाँ जाँदा बसन्त रजौरीले भेट्न नमान्ने, टेकु परिषदको हरि खतिवडाले म तपाईँको मुद्दा हेर्दिनँ भनेर भन्नुभयो। उहाँले मलाई मुखै भन्नुभयो, नहेरेदेखि तपाईँ छोडेर जानुहोस् भने मैले भनिसकेपछि उहाँले चाहिँ मेरो मुद्दा हेर्दिनँ, म तपाईँको अर्को डिएसपीलाई हेर्न लगाउँछु भन्नुभयो। र उहाँले मसँग बारम्बार म गर्छु गर्छु भनेर टारेर अन्तिममा यो गर्नुभयो। र आज उहाँकै सिग्नेचरबाट, हरि खतौडाकै सिग्नेचरबाट आज मेरो मुद्दा सरकारी वकिल कार्यालयमा तामेलीमा राख्नको लागि लगिएको छ। तपाईँहरू सबैजनाले भन्नुहोस्, यो सरकार के को लागि? हामी महिलाहरूलाई मार्नको लागि हो, तल परेको मान्छेहरूलाई चाहिँ न्याकैको न्याकै गर्ने हो, ठुलालाई ऐन सानालाई चैन हो। नेपाल सरकारले के हेरेर बसिरहेको छ यो तपाईँ हामीले बुझ्न जरुरी छ। हिजो बालकृष्ण खाँडलाई समाउँदै गर्दा, रोशनले दिएको जाहेरीमा कृष्णबहादुर महरा समाउँदै गर्दाखेरि, आज रवि लामिछानेलाई उजुरी दिएको भरमा समातेर आज कम बिगो हुँदाखेरि त्यत्रो बिगो भएका मान्छेलाई कम धरौटी र धेरै बिगो भएकोलाई कम धरौटी, थोरै बिगो भएकोलाई करोडौँको धरौटी गरेर आज यो सरकारले पेलिरहेको अवस्थामा हामी जस्तालाई त झन् कहाँ किन नपेल्लान् र किन नपेल्न सक्छन् भन्न सकिन्छ। र पनि एक मुठी सास रहेसम्म मसँग होइन, म यो राज्यसँग, यो अहिलेको वर्तमान सरकारसँग लडिरहेको छु। यो सरकारलाई लाज लाग्नुपर्छ, अब लाज लाग्नुपर्छ। यो मुद्दा तामेलीमा राख्न लाज लागेन अलिकता पनि। म रोएर हिँडेको छु, स्वयं व्यक्ति म आफै भिक्टिम हो। मैले लाखौँका प्रमाण लिएर गएको छु। खै मेरा प्रमाण, खै के कारणले मुद्दा तामेलीमा राख्न आज निर्णय गर्न लाग्यो? गएर सोधेँ मैले सरकारी वकिलमा पनि प्रधानमन्त्रीज्यूको इन्ट्रेस्ट छ अरे मेरो मुद्दामा। वाइ के नेकपा एमाले बलात्कारीहरू, भ्रुण हत्या गर्नेहरू, अपहरणकारीहरू हरेक काण्डै काण्ड लुकाउनको लागि बनेको पार्टी हो भने घोषणा गर्नुहोस् तपाईँ, र त्यसमा जति पनि अपराधीहरू संलग्न हुनुहुन्छ त्यसमा जानुहोस्, होइन भने पार्टी शुद्धिकरण गर्नुहोस्। पार्टीभित्र गनाइसक्यो पार्टी, लाज हुनुपर्छ। अब तपाईँहरू सबैजनाले सेयर गरिदिनु प्लिज, कृपया तपाईँहरू सबैले सेयर गरेर यो सरकारले सुनेन, यो सरकारको कान खोल्नुहोस् र हामीले भन्नुपर्छ यिनीहरूलाई, यो सरकारको त ऊ माग्नुपर्छ, राजीनामा माग्नुपर्छ। म एउटा नारीको श्रापले यो सरकार छिटै ढल्छ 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 ढल्छ, हेरेर राख्नुहोस्। पाप लाग्दैन, म पाप लाग्दैन, मेरो रगत र मेरो आँसुको धाराले पाप लाग्दैन। पाप भन्ने कुरा त थाहै छैन हुन त कम्युनिस्टलाई के थाहा छ पाप भन्ने कुरा, तर याद गर्नुहोस् भगवानको दैविक दण्ड धेरै ठुलो हुन्छ। म माथि जति गर्नुभयो अपराध तपाईँहरूले, यो कदापि क्षम्य छैन, कदापि क्षम्य हुँदैन। यो देशले मलाई न्याय नदेला, भगवानको अदालतबाट पक्कै मैले न्याय पाउँछु र म विदेशको अदालतमा समेत जान्छु। यहाँ मात्रै होइन, हरेक देशमा मलाई थाहा छ कहाँ कहाँ पाइन्छ, त्यति बेला गरौँला तपाईँहरूसँग हिसाब किताब। म पनि तपाईँहरू जस्तै सांसद हुनलाई यो देशको केही गर्छु भनेर राजनीतिमा हुम्मिएको केटी हुँ। तपाईँ प्राइम मिनिस्टर बन्न सक्दा हामी बन्न नसक्ने होइनौँ, हामी पनि अब्बल छौँ, हामी पनि सक्छौँ, किन नसक्ने? हामी के कुरामा ऊ छौँ? पढाइमा भन्नुहुन्छ नि तपाईँहरू जतिको पढे हामीले पनि पढेका छौँ, तपाईँहरूले जति दुःख हामीले पनि गरेका आएका हौँ। गुन्डा लगाउँदै, मान्छे मार्दै, बलात्कार गर्दै त्यही राजनीति गर्नु पर्दैन, हामी सभ्य भएर गर्न सक्छौँ। ममाथि कति अन्याय गरे, अन्याय कति गरेको अन्याय, मलाई मारिदिनु आएर गोली ठोकेर म मरे पनि सयौँ नारीले न्याय पाउनेछन्। म मर्न तयार हुन्छु। अब माइतीघर मण्डलामा सुताउने सरकार हामीलाई आज खुलेआम बलात्कार हुने, हामी मलाई अपराध गर्यो भनेर जाँदाखेरि अनुसन्धान गर्नु पर्दैन।
अनि त्यही अपराधीहरू आज रवि लामिछानेको चाहिँ अनुसन्धान हुन पर्यो, अझ नभएर बैंकिङ फलानु प्रभु ब्याङ्कसँग कनेक्सन छ भनेर किन बोलिरह? आफ्नो ती तीनवटा अपराधको अनुसन्धान किन नगरेको यो सरकारले? देखेन यो सरकार? कहाँ छ सरकार? छोडिदिनु सरकार, छोडिदिनुहोस्, प्लिज छोडिदिनु सरकार। हामी चलाउँछौँ, तपाईँहरूभन्दा हामी नै अब्बल छौँ। मलाई मार्न लागेको, म मर्नु पर्ने हो, तिमीहरूले त मलाई मार्न पटक पटक मारिसक्यौ, अझै पनि कति मार्छौ? ठोका गोली हान्न तयार छु। टिपर पठाएनौ कि, मान्छे सुटर पठाएनौ कि, र पनि सहेर बसेको थिएँ एक दिन न्याय पाउँछु भनेर। अदालतले गर भन्दा पनि अनि त्यहाँबाट अझै पनि तामेलीमा हाल्न मुद्दा लिएर जाने, अलिकति लाज हुनु पर्दैन? यही नेकपा एमालेबाट म आज पीडित भएर बसेको छु आफ्नो पार्टीको नेताबाट, अनि त्यो पार्टीको ऊ भन्दाखेरि गर्नु पर्दैन, अनुसन्धान गर्नु पर्दैन आफ्नो पार्टीकोलाई? प्रधानमन्त्रीज्यू कान खोलेर सुन्नुहोस्, तपाईँको पार्टीको व्यक्तिबाट म पीडित भएँ, दुई दुईचोटि मुद्दा दर्ता गराएको छु मैले। सधैँ तामेलीमा हाल्नलाई पावर नदिनुहोस् प्लिज, कृपया। तपाईँले भनेको छोरी शब्द मलाई अभिशाप भएको छ, किनभने तपाईँ यदि छोरी चेली श्रीमती नारीको मर्म बुझ्नुहुन्थ्यो भने म पीडित भएर सडकमा छटपटाउँदै गर्दाखेरि तपाईँले त बोलाएर एउटा मलाई सान्त्वना दिन सक्नु भएन भने आज तपाईँ प्रधानमन्त्री नै हुँदै गर्दाखेरि यो मुद्दा तामेलीमा गयो भने कति बदनाम हुन्छ, कति लज्जित हुन्छ, लाज लाग्दैन? अब पनि कति काण्ड छोप्नुहुन्छ? सबैजनाले सेयर गरिदिनु प्लिज। अति गर्नु हुँदैन मलाई, अति गर्नु हुँदैन। मलाई मोर भन्नुभएको हो, तपाईँको उसको अगाडि आएर म मरिदिन्छु झुन्डिएर, तपाईँको बालुवाटारको गेटको अगाडि। तपाईँ कति छोप्नुहुन्छ? इज्जत चाहिँदैन अलिकति भए पनि? मर्ने बेलामा मलाई न्याय त दिएर जानुहोस्। कति पावर लगाएको, कति पावर लगाएको, अति भएन यो। आज मेरो मुद्दा तामेलीमा राख्नको लागि पावर लगाएर टेकु परिषदको प्रमुख फेरिन लाग्यो, अब हाम्रो मुद्दा अगाडि बढ्छ भन्ने भएपछि यिनीहरूले तामेलीमा हाल्नलाई यति षड्यन्त्र गरेका छन्, यति षड्यन्त्र गरेका छन्। यो देशमा कृष्णबहादुर महरा जस्तो सभामुखसम्म हुन सक्ने प्रचण्ड जस्तो मान्छे हुनु पर्यो के? आफै प्रधानमन्त्री हुँदा कृष्णबहादुरजीलाई चाहिँ महराज्यूलाई चाहिँ अनुसन्धान गर्नुभएको थियो हो, अदालतसम्म गएपछि न्यायालयले दिन्छ गलत र सही हो भनेर अदालतसम्म टेक्न नदिने हामीलाई। अनि ती अपराधीहरू खुलेआम हिँड्नुपर्ने, हामी लुकी लुकी हिँड्नुपर्ने, बाटो छेक्ने, यिनीहरूले घरमा आएर कुट्ने, पिट्ने, लुट्ने, जे पनि गर्ने हाम्रो चाहिँ। अनि यो सरकार टुलु टुलु हेर्ने, अनि बालेन हर्क यस्तो एउटा जुझारो युवा केही गर्छु भनेर आएका युवाहरूको बारेमा स्टेजमा गएर भाषण गर्दैमा त्यस्ता व्यक्ति जोगाउने हो भने भन्नुहोस्, म पनि विरोध गर्न जान्छु, तर म गलत कुराको विरोध गर्दिनँ कहिले पनि। तपाईँहरूले भनेर मैले न्याय पाउनको लागि मर्नुपर्ने हो कि अरूको विरोध गर्नुपर्ने हो कि मन लाग्दै बोल्नुपर्ने हो, के गर्नुपर्ने हो? होइन भने प्रधानमन्त्रीज्यू तुरुन्त यो मुद्दा तामेलीमा नराखी मेरो मुद्दा अदालतसम्म पुर्याइयोस्, मलाई अदालतसम्म जान दिने बाटो बनाइयोस्, पटक पटक तामेलीमा हाल्ने काम बन्द गर्नुहोस्। अति भयो, अति गरे यिनीहरूले, अति नै गरे गर्न पनि। त कुकुर चाहिँ को हो नि? तँलाई चाहिँ कसले भनेर आएको नि त कुकुर चाहिँ? तँलाई तेरो घरमा छोरी छैन, तेरो घरमा दिदीबहिनी छैन, तेरो घरमा कोही छैन?
रवि लामिछानेलाई समाउन हुने, रवि लामिछाने भागेर जाने व्यक्ति हो। रवि लामिछानेको तामेलीमा हालेको मुद्दा कसरी उजागर गरियो आज? अनि 22 करोड बिगो उनीलाई 10,000 धरौटी, 1 करोड 4 करोड धरौटी उनीलाई 1 करोड धरौटी, कुन देशको न्याय यो? न्यायालयमा भएको विचार दिन अवस्थामा फलानु ठग भन्ने, कसैले एउटाले विश्वास गरेर एउटा धरौटी राखिदियो रे भनेर त्यसलाई छानबिनको माग गर्ने नै आफूलाई चाहिँ किन नगर्ने? कतिसम्म निरीह सरकार, कतिसम्म लाज सरकार। म दिन रातै चिच्याइरहेको छु, म सडकमा सुत्न पुगेको छु। मैले हरेक दिन मेरो घाँस बाँस कपास लुटिएको छ, मेरो घरबाट गरगहना लुटिएको छ, मेरो डकुमेन्ट लुटिएको छ। ए बाबा मेरो डकुमेन्ट देऊ, मेरो न्यायको छानबिन गरिदेऊ भन्दा आसन चोर समाउन नसक्ने, म यस्तो भयो भनेर उच्च अदालतले गरेको कुराधरि सम्मान गर्न नसक्ने यो सरकार केसको लागि, के को लागि? यही काण्ड लुकाउनको लागि बनेको सरकार हो। हेर्नु साथी, यो केही दिनभित्रै यो सरकार ढल्छ, ढलेन भने तपाईँको सामु म यही हुनेछु। यो मेरो आँसु, यो मेरो श्राप, यो मेरो बाढी हो। ढल्छ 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 र ढलाउनै पर्छ। र युवा, जुझारु युवाहरूलाई लिएर आएर अब गर्नुपर्छ, बुढापाकालाई पाखा लगाउनै पर्छ। मलाई लागेको थियो काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो र रमेश लेखक दाई चाहिँ एउटा आदरणीय बुझ्ने व्यक्ति हुनुहुन्छ, उहाँबाट मैले पक्कै न्याय पाउँछु भन्ने मलाई आशा लागेको थियो। हुन त पहिला पनि त गृहमन्त्री रविजी हुँदैखेरि नै पावर र पद बिचरा न्याक्क बनाएर अनुसन्धान गर्दै हुनुहुन्थ्यो, दर्ता उहाँले गरिदिनु भएको हो मेरो मुद्दा, गर्दै हुनुहुन्थ्यो, उहाँलाई ढलाइ नै हाले। र अहिले सायद रमेश दाईले पनि सायद त्यही गरेको हुनुपर्छ। यस्ता अपराधीहरू नबचाउनुहोस्, के होला, जो कुर्सी जाला तपाईँहरूको केही हुँदैन। अपराधी नबचाइदिनुहोस्। मेरो मुद्दा मैले यति मात्रै माग गर्छु कि मेरो मुद्दा अनुसन्धान हुनु पर्यो, मलाई अदालतसम्म जान दिनु पर्यो, म अदालतसम्म जान्छु। यदि भएन भने मेरो लासको जिम्मा कसले बुझ्छ? कि यो सरकारले, सरकारको प्रमुखले बुझ्छ कि त मेरो विपक्षी सम्बन्धित व्यक्तिले बुझ्छ? त्यसपछिको लडाइँ रणभूमि म मरे पनि मेरो रगतले लडाइँ गर्नेछ, मेरो आँसुले लडाइँ गर्नेछ, कहिले पनि यो पापीहरूलाई छोड्ने छैन। अति भयो, अति भयो। समाउँछौँ समाउँछौँ, म्याम्यो गर्छौँ, अनुसन्धान गर्नु पर्दैन। पल्सा जस्तो मान्छेलाई लिएर आएर सब अनुसन्धान गर्यो। ल सन्दीप लामिछाने जस्तो इन्टरनेसनल, यो नेसनल होइन इन्टरनेसनल व्यक्तिलाई ल्याएर समातेर अनुसन्धान गरेको छ। अनि मेरो मुद्दा खै, मेरा डकुमेन्टहरू खै कहाँ छन्? अनि किन चुप बसिरहेछ यो सरकार? मेरा अपार्टमेन्टमा जाने गुन्डा खै मरे? एउटा नागरिकतासम्म लगेछ, नागरिकतासम्म बुझ्नुहोस् तपाईँहरूले, यो 3 करोड जनताले बुझ्नु जरुरी छ। नागरिकतासम्म लगेको छ लुटेराले, पासपोर्ट लगेको छ, गरगहना लुटेको छ, मेरो लाउनी लुगासम्म लुटेको छ। अब थोरै हो, त्यो चोर पत्ता लगाउनु पर्दैन को हो? किन पत्ता नलगाएको? अनि एउटा नारीले एउटा नारीलाई ऊ गर्यो भन्दैमा अस्ति ज्वालाजीप्रति चाहिँ एउटा ऊ गरे, बवन्डर बनाए, कसैले बोल्न नपाउने, कसैले सपोर्ट गर्न नपाउने, सडकमा मारिदिनु पर्ने, यो सरकारले जस्तै गोली ठोकिदिनु पर्ने। मलाई व्यक्तिले होइन, अब त यो राज्यले गरेको बलात्कार हो भन्न चाहन्छु म। मार, मलाई आएर मार, मारिहाल, मलाई मतलब छैन, म मर्नसँग मेरो एकमुठी सास रहेसम्म म छोड्दिनँ। अब लाज हुनु पर्दैन। आज चाहिँ टेकु परिषदको हाकिम फेरिँदाखेरि, प्रमुख फेरिन लाग्दाखेरि रातारात गरेर प्रहरीले मुद्दा चाहिँ उहाँ लगेको छ। सेटिङ कारण के हो भन्दाखेरि उहाँसँग उहाँको सुरक्षाकर्मी चाहिँ त्यहाँ भएको कारणले सेटिङ मिलाएको हो साथी हो यो। होइन भने अरूको मुद्दा किन तामेलीमा जाँदैन? यो निर्दोष दाजुभाइलाई छोडिदेऊ, यो निर्दोष दाजुभाइलाई कारागार नपठाऊ, निर्दोष दाजुभाइलाई हिरासत नराख, सबलाई छोडिदेऊ। यो मुद्दा हेर्दैनौ भने अरू मुद्दा हेर्ने तिमीहरूलाई अधिकार छैन, किनभने तिनीहरू निर्दोषलाई ल्याएर नफसाऊ, एउटा गरिबलाई ल्याएर। होइन भने दुईटा कानुन बनाऊ।
सक्छौ दुईटा कानुन बनाउन भने बनाऊ, ठुलालाई चाहिँ यो कानुन लाग्दैन, सानालाई लाग्छ भन्छ भने गर। मलाई दुई दुई पटक थुनियो, बिना कारण मलाई लिएर गएर थुनियो। जो म पीडित थिएँ मलाई पीडित बनाइएको थियो, उसले लगेर मलाई दुई दुईचोटि थुनेको छ म लेडिजलाई। अनि यो केपी सरकारको, यो केपी सरकार के हेरेर बसेको केपी सरकार? म तपाईँकै पार्टीबाट चाहिँ म पीडित भएँ, अनुसन्धान गरिदिनुहोस्। कतिपटक भनौँ तपाईँलाई। अस्ति म्यारिट होटलमा त देख्ने बित्तिकै सुरक्षा बढाएर फुत्तै हिँडिहाल्नुभयो। मलाई प्रहरीले घेरेर बसे, दुनियाँ साराले देखेका छन्, त्यहाँ 2000 भन्दा बेसी मान्छे थिए। अझै मुद्दा तामेलीमा के गर्नुहुन्छ? कहाँसम्म राख्नुहुन्छ? तामेलीमा जानुहुन्छ इन्टरनेसनल अदालत पनि तपाईँको चल्छ भने गर्नुहोस्, त्यहाँ पनि लगेर, होइन भने गर्नुहोस्। तपाईँ प्रधानमन्त्री बन्दै गर्दाखेरि तपाईँको पार्टीबाट पीडित महिला छे, त्यसलाई न्याय दिनुहोस् र अनुसन्धान गर्नुहोस्, होइन भने छोड्नु सरकार, हामी चलाउँछौँ। तपाईँ जतिको अबल म पनि छु। सयौँ छन्, सयौँ युवा आइसकेका छन्। अति भएन यो, अति भएन। कति गर्नुहुन्छ? प्रहरी परिषदले मुख खोलेर भनिरहेको छ के हामीलाई माथिको आदेशले थिच्यो। ए बाबा, गर्न देऊ, स्वतन्त्र न्यायले उसलाई न्याय दिन देऊ। प्रहरी प्रशासन कस्तो, मलाई दुई दुई पटक थुन्दाखेरि मेरो मुद्दा चाहिँ के लभ लेटर हो त्यो मेरो? हो भने हो भन, सिरानी हाल्न दिएको हो मैले। यो सरकार छिट्टै ढलोस् भगवान्, छिट्टै ढलोस् र मैले न्याय पाउँछु, होइन भने मलाई यो सरकारले घाँटी न्याक्छ। तपाईँहरूले यो कुरा लेखिराखे, सुनिराखिसकेको छ, यो राख्नु होला सबैजनाले। आज टेकु परिषदले मेरो मुद्दा नचलाउन भनेर हाकिम चेन्ज हुँदाखेरि त्यहाँको प्रमुख चेन्ज हुन भोलि मात्रै उहाँ हाजिरी हुने रहेछ, त्यो कारणले आज रातारात गरेर वकिल कार्यालय, सरकारी वकिल कार्यालयमा मेरो फाइल पुर्याइएको छ, पेश गरिएको छ। यो मुद्दा तामेलीमा राख्नु पर्यो भनेर। खबरदार, मेरो ज्यानको जिम्मा लिनु पर्यो कि सरकारी वकिल र यो देशको प्रमुखले र विपक्षले। म मरेर गएँ भने पनि मेरो रगतले यिनीहरूसँग न्याय लड्नेछ र यिनीहरूसँग म लडिरहनेछु। मेरो आँसुका धारा र रगतले यिनीहरूलाई कहिले पनि भलो हुँदैन र दिँदैन, साथ दिने छैन। अति गरे यिनीहरूले मलाई, किन यति गरेको, किन यति गरेको मलाई? मेरो राइट छैन बाँच्न पाउने, मेरो राइट छैन यहाँ खाना पाउने, यहाँ बस्न पाउने राइट छैन। अनि हामी के ठुलाबडाबाट पीडित हुनुपर्ने हो? सयौँ नारी रोएर बसेका छन् आज सडकमा, सयौँ हजारौँ नारी, कति बोल्न सकेका छन्, कति सकेका छैनन्। म एकजना त प्रतिनिधि पात्र मात्रै हो, म जस्ता सयौँ नारीलाई यिनीहरूले यस्तो गरेका छन्। जति महिलाहरू पीडित छन् त्यति नेकपा एमालेकै छन्। लाज हुनु पर्दैन, लाज लाग्दैन अझै पनि? कति गर्ने पावर, कति लाउँछौ पावरको एक्सर्साइज, कति दिन लाउँछौ? अजमरीको बुटी खाएर आछौ, सधैँ बसिरहन्छौ, सधैँ बाँचिरहन्छौ तिमीहरू। अति गर्न हुँदैन मान्छेलाई, बाँच्ने आधार दिनुपर्छ हरेक कुराको। धेरै भयो, असह्य भयो, सीमा हुन्छ हरेक कुराको। कति गरेको? म यसकै लागि लाइभ आएको हो। मेरो ज्यानमाथि तलमाथि भयो भने यो सरकारको प्रमुख केपी शर्मा ओलीज्यूले र मेरो विपक्षले र यो सरकारी वकिलको प्रमुखले लिनुपर्छ। मेरो मुद्दा चाहिँ जहिले पनि तामेली तामेली तामेली, मलाई पीडित बनाउने, कति दिन बनाउने पीडित? होइन भने मलाई न्याय देऊ सरकार। म यति भन्छु, मेरो अनुसन्धान गर्न देऊ, अदालतसम्म पुर्याइदेऊ। न्यायालय हो डिसिजन गर्ने, न्यायालयले राइट्स या रङ भन्छ, म त्यसलाई स्वीकार्य गर्छु, अदालतप्रति सम्मान गर्छु, अदालतले दिएको निर्णयलाई म स्वीकार्य गर्छु, सिरोपर्य गर्छु, तर मलाई अदालतसम्म जान देऊ।